नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 54 अङ्कले बढेर बन्द भएको छ भने 12 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारका लगानीकर्ताहरू उत्साहित भएको बजार सूचकले देखाएको छ। आजको बजारको अवस्था कस्तो छ त? अब लागौं मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 54.04 अङ्कले बढेर 2364.63 अङ्कमा पुगेर बन्द भएको छ। आजको बजारमा 12 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सिङ्गटी हाइड्रोपावर इनर्जीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। यस कम्पनीको आज 23 करोड 55 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर 22 करोड 71 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा तीनवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमा central finance, Himalayan Everest insurance र सिङ्गटी हाइड्रोपावर इनर्जीको सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने आँखुखोला जलविद्युत company, Mandakini hydro power company, CEDB hydro power development company र आरम्भ चौतारी लघुवित्त वित्तीय संस्थाको सेयर 9% भन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक मूल्य घट्ने मध्येमा सिटिजन म्युचुअल फन्ड टूको इकाइ मूल्य 9.9% घटेको छ भने 10% एनआइएमबी डिभेन्चर 2090को मूल्य आज 7.72% घटेर बन्द भएको छ। आजको बजारमा कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ, जसमध्येमा आज सर्वाधिक बढ्ने मध्येमा व्यापार उपसमूहको परिसूचक 7.3%ले बढेको छ भने होटल तथा टुरिज्म उपसमूहको परिसूचक 5.5%ले बढेर बन्द भएको छ। फाइनेन्स उपसमूह 5.5%ले बढ्दै गर्दा विकास ब्याङ्क उपसमूहको परिसूचक 4.09%ले बढेर बन्द भएको छ। निर्जीवन बिमा 3% 3.34%ले बढ्दै गर्दाखेरि उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 3.02%ले बढेर बन्द भएको छ। ब्याङ्किङ उपसमूह 2% भन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 37 खर्ब 51 अर्ब 98 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजारले एउटा गति समाउन थालेको छ। 2200 पछाडिको बजार एउटा द्रुत रूपमा बढ्दै गर्दाखेरिको अवस्थामा दिन प्रतिदिन कारोबार रकम पनि बढेको देखिन्छ। पछिल्लो 35 महिना यताकै सबैभन्दा धेरै कारोबार भएको दिन आज देखिएको छ, जुन 2900, 2800, 2900को बिन्दुमा हुँदा भएको कारोबार रकम आजको बजारमा भएको देखिन्छ। यसले गर्दा लगानीकर्ताहरू बजारप्रति आकर्षित छन् भन्ने चाहिँ देखाएको छ भने लगानीकर्ताहरूले इन्ट्राडे कारोबारमा हुने गरेका करेक्सनलाई पनि आफ्नो अवसरको रूपमा चाहिँ लिने गरेको देखिएको छ। खरिद गर्ने अवसरको रूपमा जब करेक्सनलाई लिन थालिन्छ तब बजारमा बुल भएको सङ्केत हुन सक्ने लगानीकर्ताहरूको बुझाइरहेको छ भने लगानीकर्ताहरू सेक्टर वाइज परिवर्तन हुँदै नाफा सुरक्षित गर्दै र थप लगानी गर्दै बजारतर्फ प्रवेश गरेको देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, नेप्सेका वर्तमान प्रमुखको कार्यकाल कति वर्षको हो? प्रश्न पुनः एकपटक, नेप्सेका वर्तमान प्रमुखको कार्यकाल कति वर्षको हो? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। र अब बजारले एउटा सुर राम्ररी चलाएको छ, अब कारोबार रकम पनि त्यही अनुसार बढ्दै गरेको अवस्थामा चाहिँ सङ्केत राम्रै देखायो, अब बजारले गति समायो भन्ने। अब यो अवस्थाको बिन्दुमा आएर बजारको लाई कसरी हेर्न सकिन्छ, के हो, अब कसरी बुझ्ने हो?
अब बजारले त अब एउटा ग्राउन्ड वर्क चाहिँ नि अलि अगाडि नैदेखि नै बनाइसकेको थियो होइन।
हजुर
अलिकति हामीले नै अब धेरै अब त्यो आजभन्दा 2-3 महिना अगाडिदेखि नै हामीले चाहिँ अलिकति बजारमा नपुगेको भनेको चाहिँ लगानीकर्ताको कन्फिडेन्स मात्रै हो भनेर अब धेरैचोटि हामीले अब हरेक यो वक्ताहरूले चाहिँ बोलिरहेको थियो होइन।
हजुर हजुर
अब अहिले चाहिँ नि एउटा खालको कन्फिडेन्स पनि एउटा चाहिँ कस्तो भने जुन यो नियामक लेभल अथवा यो जुन पोलिटिकल सिनेरीमा चाहिँ अलिकति बजार मैत्री मान्छेहरू आइदियो भने चाहिँ नि लगानीकर्ताको कन्फिडेन्स डेभलप हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखियो क्या।
हजुर
अब तपाईँको सानोतिनो करेक्सनहरू त भइ नै रहन्छ होइन। अब मेरो विचारमा चाहिँ नि बजार चाहिँ नि एक लटको अझै माथिल्लो बिन्दुमै जान्छ जस्तो लाग्छ क्या। किनभने आज हेर्दाखेरि हेर्नु न, धेरै पछि तपाईँको सायद 1-1.5 हप्ता नै पछि होला यो कारोबार रकममा यो वाणिज्य बैङ्कले पनि तपाईँको 1 अर्ब माथिको कारोबार रकम भेटेको छ होइन।
माथि कारोबार
अनि कारोबार रकममा सबभन्दा बढी त अब मैले झन्डै 15 दिनको अस्ति डाटा निकालेको थिएँ। 15 दिनमा सायद 2 दिन 3 दिन जति, 15 दिन भनेको 15 दिनको गरेको थिएँ, त्यो कारोबार दिन गर्दाखेरि 12-13 दिन हुन्छ आउन आउँछ।
हजुर
13 दिनमा 3 कारोबार दिन मात्रै 1 अर्बभन्दा मुनि थियो क्या हाइड्रो पावर चाहिँ नि।
हजुर हजुर
हाइड्रो पावर चाहिँ अलिकति माथिल्लै रेन्जमा छ। अनि आज हेर्दाखेरि चाहिँ नि पनि अब कारोबार रकम चाहिँ बढेको छ। अब कारोबार अब ओभरअल कारोबार रकम बढ्दाखेरि त्यसमा पनि कारोबार रकम बढेको छ। हिजो चाहिँ नि 4 अर्बको हाराहारीमा थियो, हिजो 9-10 छोएको थिएन होइन, 10 झन्डै छुना छुनको थियो, 9.80 पुगेको थियो।
हजुर
9.80 पुग्दाखेरि 4 थियो, आज 12को रेन्ज भेट्दाखेरि पनि 4, 4.5 मात्र भएको छ कि। जबकि आज भनेको हाइड्रो पावरमा थोरै इन्ट्राडे करेक्सन जस्तो देखेको थियो क्या।
हजुर
भनेको मतलब कारोबार रकमले नि साथ दिँदैछ। अनि पछि आएर अलिकति यसमा चाहिँ कस्तो भयो भने जुन यो बजारमा चाहिँ अलिकति धेरै वेट भएको कम्पनीहरू पनि बिस्तारै बढ्दाखेरि चाहिँ नि मान्छेहरू झन् कन्फिडेन्स अलिकति अझ अलिकति एक्सलेट भयो जस्तो कि अलिकति ओभरवेल्मिङ भयो जस्तो देखाएको छ होइन।
हजुर
त्यो हिसाबले चाहिँ नि अब सानोतिनो करेक्सनहरू त आउँछ, नआउने होइन। अब अहिले लगानीकर्ताहरूसँग साथीहरूसँग कुरा गर्दाखेरि के देखिन्छ भने अलिकति धेरै नै किनिसकेको जस्तो क्या। जस्तो अब मैले चाहिँ ब्रोकर लिमिट नै अब मेरो यति थियो, योभन्दा बढी चलाइसकेँ, अब सायद अब 2 दिनमा खातामा आउँछ, बेच्नुपर्छ भने।
हजुर
तर कस्तो देखियो भने आज अथवा भोलि अब कारोबार भइरहेको यो जुन कारोबार बढ्दै जाँदाखेरि कस्तो देखिन्छ, उहाँले चाहिँ ब्रोकर रकम पनि चलाइरहेछ होइन। अब ब्रोकरले पनि अब सर्टेन टाइपको लिमिट त दिने हो नि, आफ्नो आफ्नो 5 छ भने 5को अब 15 देला, 5को 20 देला होइन।
हजुर हजुर हजुर
अब उहाँले त अब चलाउनुहुन्छ, अब त्यो चाहिँ नि त्यो पनि कारोबारमा आइरहेछ होइन। त्यो हिसाबले चाहिँ अनि कारोबार रकम पनि बढाएको जस्तो देखियो क्या।
हजुर
किनभने अब त्यो नभएको भए त आज सेलिङ आउनु पर्थ्यो अथवा मार्केट घट्ने ऊ हुन्थ्यो क्या।
टर्नु थियो। हजुर
तर त्यस्तो सेलिङलाई नै पचाएर मार्केट बढिरहेको भएर होइन तुरुन्तै घट्ला जस्तो मलाई लाग्दैन।
हजुर पक्कै पनि सरले भने झैँ हेरी एउटा एक किसिमसितको गति समाएको छ र हरेक करेक्सनलाई चाहिँ बजारले पचाएको अवस्था चाहिँ देखिन्छ।
हजुर।
आजको इन्टरडे कारोबारमा पनि अलिकति हाइड्रो पावर अलिक करेक्सनतर्फ गएको थियो, तर त्यो पनि बजारले चाहिँ पचाउँदै अगाडि बढेको अवस्था छ। अब यसलाई हेर्दाखेरि अब कसरी अब द्रुतता साथ गयो भनेर बुझ्ने या के बुझ्ने अब यसले?
यो अब यस्तो हो, अहिले भनौँ न अब आजकै बजारमा पनि हामीले त करेक्सन आउँछ कि भनेर चाहिँ सोचिसकेका थियौँ एकचोटि दिउँसो चाहिँ, किन भन्दा एकदमै ठुलै सेलिङ चाहिँ आएको थियो बजारमा होइन।
हजुर एक अङ्क दुई अङ्कमा झरेको थियो। हजुर
तर त्यो सेलिङलाई पनि पचाएर चाहिँ जानु भनेको चाहिँ एउटा बजारमा चाहिँ भनौँ न अलि एउटा कन्फिडेन्स छ, यो बजार चाहिँ स्ट्रङ नै छ भन्ने चाहिँ देखाउँछ।
हजुर
किन भन्दा तपाईँको यदि बजार अलिकति विक हुने हो होइन, अलिकति सेलिङ पचाउन नसक्ने अवस्था हुने हो भनेदेखि आजको बजार नेगेटिभ नै हुन सक्थ्यो, तर त्यो आएको सेलिङलाई पनि पचाएर 12 अर्बको भनौँ न ल 12 अर्बकै सेलिङ पचाएर चाहिँ 50 अङ्क चाहिँ प्लस हुनु भनेको यो बजार चाहिँ एकदमै स्ट्रङ नै देखिरहेछ होइन।
हजुर हजुर,
अब एउटा यो टाइममा चाहिँ हुन त अब केही पनि त्यस्तो ठुलो चेन्जेस केही पनि भएको छैन।
केही पनि छैन।
लगानीकर्तालाई चाहिएको भनेको त्यही कन्फिडेन्सै रहेछ। एउटा मास साइकोलोजी चाहिँ अहिले चाहिँ पोजिटिभ भइदियो कि अब अर्थमन्त्रीमा चाहिँ विष्णु पौडेल आयो भन्ने बित्तिकै चाहिँ यो मास नै एकदमै पोजिटिभ भएको छ। त्यो हिसाबले भनौँ न अब त्यो 3200मा निस्केर चुप लाएर बसेका लगानीकर्ता नै अहिले बजार भित्रिन थाले हो कि जस्तो चाहिँ देखियो एक हिसाबले। र बजारमा कहिले कारोबार नगर्ने मान्छेहरू जो लगानीकर्ता छन्, कहिलेकाहीँ आइपिओ भर्ने अथवा कहिलेकाहीँ एकदमै रेयरली कारोबार गर्ने ती लगानीकर्ताहरू पनि अहिले चाहिँ ओहो सेयर किन्नुपर्छ क्या, विष्णु पौडेल आयो अब त सेयर बजार बढ्छ अरे भनेर चाहिँ त्यो एउटा मान्छेको त्यो माइन्डमा नै त्यो सेट भइसकेका छन् कि।
आयो भने पक्कै।
मलाई नै अब धेरैजनाले त्यो चाहिँ सोधिरहनु भएको छ पछिल्लो केही दिन यता, अब विष्णु पौडेल भएपछि सेयर बजार बढ्ने होला, अलिअलि के किन्ने हो भनेर यसरी त्यो कुराहरू चाहिँ एकदम चासो बढाएको छ।
हजुर,
अब बजार बढ्ने भनेको त्यही अलिकति जेनरल पब्लिकमा जब चासो बढ्छ होइन, त्यस पछाडि चाहिँ बजार चाहिँ बढेर जाने हो। यो रेगुलर कारोबार गर्ने त रेगुलरै भइ नै हाल्छ। त्यो अलिकति जेनरल पब्लिकमा चाहिँ चासो बढ्दै जान्छ, उनीहरूको पैसा चाहिँ बजारमा भित्रिने हो होइन, नयाँ पैसा त्यहाँबाट पनि भित्रिने भयो।
नयाँ पैसा चाहिँ भित्रिन गयो। हजुर
त्यसले गर्दा चाहिँ अलिकति सप्लाई साइड चाहिँ कमजोर हुँदै जान्छ अनि डिमान्ड साइड चाहिँ अलिकति बलियो हुँदै जान्छ। त्यो हिसाबले चाहिँ अब बजार चाहिँ एकदमै पोजिटिभ नै देखिया छ अहिलेको लागि।
हजुर, पक्कै पनि। अब यहाँनिर हेर्दाखेरि हामीले जुन किसिमसितको बजारले एउटा गति समाएको छ, अब त्यसलाई चाहिँ हामीले हेर्दाखेरि बजारमा लगानीकर्ताहरूको मनोभावना त्यही अनुसार विकास भएको पनि देखिएको छ। अब अलिकति पछाडि फर्केर हेर्दाखेरि हामीले जति दूरी टाढाको देखेका थियौँ, 1800, 2200, 1900, 2200, 2000, 2200को यो अन्तराल हामीले अत्यन्त कठिन र यो समय हामी पार गर्नको लागि महिनौ लागेको अवस्था पनि हामीले बजारबाट देख्यौँ। तर हामीले जब 2200 पार गरिसके पछाडि 2200बाट 2300, 2300बाट अब 2400लाई चाहिँ अब टाढा छैन भनेर केही दिनमा कै अन्तरालमा यसरी पुग्दै गर्दाखेरिको यो द्रुततालाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ? हामीले जुन किसिमसित 2200को दूरी जति टाढा देखेका थियौँ, हामीले 2500को दूरीलाई त्यो टाढाको दूरी किन देख्न सकेका छैनौँ? किनभने अङ्क वाइज तथ्याङ्क वाइज हेर्दाखेरि त दूरी उस्तै छ, 300को अन्तराल छ सर। अब यहाँनिर अलिकति नबुझिएका कुरा चाहिँ
अब मलाई चाहिँ लागेको है, अब यसमा चाहिँ के लाग्छ भने तपाईँको यो 1800देखि 2200 चाहिँ नि तपाईँको साइडवेजमा चल्यो होइन, साइडवेजमा चल्यो।
साइडवेजमा छ।
साइडवेज चल्दाखेरि चाहिँ 2200मा पनि अहिले पनि अलिकति गाह्रो गाह्रो स्थिति थियो होइन। अनि त्यही बेला चाहिँ नि अब तपाईँको अब नयाँ गभर्मेन्ट चेन्ज हुनु होइन, अब एउटा जुन फन्डामेन्टली पनि हामीले भन्ने गरेको नि, अब ब्याज दरदेखि लिएर लिक्विडिटी लिएर कुराहरू पनि फेभरेबल भइदिनु।
हजुर,
अब यो भनेको चाहिँ एउटा साइकलले पनि साथ दिने रहेछ क्या।
साथ, हजुर,
अब जुन हुन्छ नि हाम्रो चाहिँ 3-4 वर्षको चाहिँ यो
बियर चक्र पुरा हुनु।
बियर पछि अब बुल आउने, बुलको स्टार्टिङ फेज भनौँ न, स्टार्टिङ फेज, अब त्यो ठ्याक्कै सबै कुराले चाहिँ अलिकति साथ दिएको जस्तो देखियो कि।
हजुर हजुर,
अनि फेरि अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ कस्तो लाग्छ भने जहिले पनि तपाईँको मार्केट बढ्ने समय भनेको चाहिँ आर्थिक वर्ष सुरु भएदेखि त्यस्तै 1.5 महिना जति के, 1.5 महिनादेखि 2 महिनासम्म होइन।
हजुर,
जहिले पनि तपाईँको भनौँ न अब 3200 पनि भदौमै परेको थियो, त्यसपछि 1800 पनि भदौमै आएको थियो होइन।
भदौमा परेको
योभन्दा अगाडि 1175 पनि भदौमै थियो क्या।
भदौमा, हजुर
अब योभन्दा अगाडिको बुल चाहिँ मलाई त्यति आइडिया छैन, त्यो तिनवटा बुल मैले हेरेँ होइन, त्यो प्रायः भदौमै छ क्या।
हजुर हजुर हजुर
अब भनेको मतलब त्यो अब अहिले बिस्तारै बढ्न सुरु गरे हो। त्यही मैले साथीहरूलाई के भन्ने गरेको छु भने अब निस्किने हो भने यो 1.5 महिनाभित्रमा तपाईँको अब लाई त्यसमा चाहिँ टार्गेट बनाएर एउटा टार्गेट सेट गरेर चाहिँ नि अब हुन्छ नि आफ्नो के बनाएको छ, अब कति पुगेपछि निस्किनु भनेको छ, त्यो सेट गरेपछि चाहिँ एकचोटि फेरि सेलिङ गरेर फेरि इन्ट्री गर्दा हुन्छ मैले भन्ने गरेको छु कि।
हजुर, अह,
अब मेरो पनि एउटा क्यालकुलेसन हो, एउटा गेस हो, यो ठ्याक्कै पुग्नुपर्छ भन्ने चाहिँ छैन होइन। अब किनभने अब पास्ट हिस्ट्रीलाई हेरेर मैले भने हो। अब यो ठ्याक्कै अब मैले भने जस्तै अब भदौमै हुन्छ अथवा यसमा अब फेरि त्योभन्दा माथिल्लो बुल पनि जान सक्छ। अब 3200 भनेको नि किनभने इन्डियामा हामीले हेर्दा हेर्दै अब तपाईँको जुन कोभिडको समयमा 60-62 हजारलाई हामीले एकदम अल टाइम हाई भन्थ्यौँ।
हजुर, अल टाइम हाई,
अब भन्दा भन्दै भन्दा भन्दै पनि अब 1 करोड 1 लाख छुन लागिसक्यो होइन।
हजुर,
झन्डै अहिले त 77-78 हजार कति पुगिसक्यो। अब नेपालमा नि नबढ्ला भन्ने त छैन, किनभने सबभन्दा चाहिने कुरा भनेको अब अहिले लिक्विडिटीले साथ दिइरहेछ, त्यसपछि ब्याज दरले साथ दिएको छ।
हजुर
अब अलिकति अझै पनि अब मैले योभन्दा अगाडि नै भन्ने गरेको कुराहरू अलिकति अब जुन कर्पोरेट यो स्टेक होल्डर पनि आउने गरी चाहिँ अलिकति यो चेन्जेसहरू आयो भने अझै सुनमा सुगन्ध हुन्छ क्या। अब अझै मार्केट बढ्न चाहिँ कसैले रोक्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। पक्कै पनि। अब यहाँनिर मैले पनि त्यो तथ्याङ्कहरू केलाउँदै गर्दाखेरि सरले भनेको अरे हाई चाहिँ भदौमा भए जस्तो अरे सुरुवात पनि हामीले योभन्दा विगतका 3वटा बुललाई हेर्दाखेरि एउटा बुल चाहिँ अगस्तदेखि सुरु भएको छ भने अर्को अरू चाहिँ यही जुन जुलाईकै अन्तरालबाट नै बुलको सुरुवात पनि यही बिन्दुबाट नै भएको देखिएको छ होइन। अब अहिलेको अवस्थालाई पनि हामीले यही बिन्दुबाट नै बजारले एउटा गति समाउन थाल्यो भन्ने जस्तो पनि हेर्न सकिने रहेछ। अब विगतलाई हेरेर नै टेक्निकल एनालाइसिस र के छ त हिस्ट्री दोहोरिएला नदोहोरिएला भन्ने पनि हामी लगानीकर्ताले मेजरमेन्ट गर्छन् होला जस्तो लाग्छ। अब यसलाई चाहिँ कसरी हेर्नुभएको छ? सरले भन्नुभएको छ एउटा 1.5 महिनाको अन्तरालको एउटा यो योजना बनाउन सकिन्छ कि भनेर भन्दै गर्दाखेरिको अवस्थामा छोटो हुन्छ कि के हुन्छ होला यसलाई?
यस्तो छ, अब अहिलेको टाइम भनेको जब 2200को यो बिन्दु चाहिँ बजारले तोड्यो, त्यस पछाडि अब चाहिँ बजार अप ट्रेन्डमा गयो है भनेर त्यहाँनिर एउटा टेक्निकल एनालाइसिस गर्नेले होस् अथवा चाहिँ जोसुकैले पनि त्यो हिसाबले चाहिँ बजारलाई हेरिरहेको अवस्था हो होइन। त्यो कारणले जब 2200 त्यो तोड्यो त्यो पछाडि चाहिँ बजारमा एकैचोटि एकदमै ठुलो सङ्ख्यामा बायरहरू चाहिँ भित्रिएको जस्तो चाहिँ देखिन्छ अहिले।
देखिन्छ।
किन भन्दा 2200 माथिको बजार भनेको एकदमै एग्रेसिभ बायरहरू चाहिँ देखिया छ होइन। त्यसमा अलिअलि सेलरले केही ठेल्न खोजे पनि त्यहाँ बायर चाहिँ एक्टिभ भइहालेको अवस्था चाहिँ देखिन्छ।
भइहाल्यो। हजुर।
त्यो कारणले अब अहिलेको यो तातो अवस्थामा चाहिँ एउटा लेभलसम्म बजार चाहिँ जान्छ होइन। अब भर्खरै तोडेको छ, अब किन भन्दा अब सबैलाई के लागेको थियो भने यो 2200 तोडेपछि त बजार त बुलै हो भनेर चाहिँ लागेको छ नि त होइन।
बुलै। हजुर।
अब
त्यस्तो चाहिँ
त्यसो पनि नहोला।
के 1800देखि 2200को बिचमा एकदमै धेरै खेलिसकेपछि अब यो 2200 तोड्यो भने चाहिँ बुल हो, होइन भने चाहिँ बियरै हो है बजार भन्ने चाहिँ एउटा भाष्य चाहिँ सबैको स्थापितै छ।
बजारमा स्थापित भइरहेको थियो। हजुर।
त्यो कारणले अब भर्खरै 2200 तोडेको हिसाबले सुरुवाती फेजमा त एग्रेसिभ बायरहरू त्यहाँ आउँछन्, एउटा लेभलसम्म आउँछन्। त्यस पछाडि बायरहरूको अलिकति क्यापासिटी घट्छ, किन भन्दा उनीहरूले त टन्न सेयर त्यहाँ किनिसकेका हुन्छन्, अब क्यासको साइड चाहिँ अलिकति कमजोर हुन्छ।
हजुर।
त्यो पछाडि बजारले केही करेक्सन लिन सक्छ होइन। तर अब अहिलेको टाइममा मलाई चाहिँ के लाग्छ भने यो बुल र बियर भनेको यही नै फरक हो होइन। बियरमा चाहिँ तपाईँको बजार बढ्दै भने त्यहाँ एउटा सेलिङ अपर्च्युनिटी पाइयो है भनेर चाहिँ हामीले चाहिँ त्यो खुसी हुनुपर्ने अवस्था छ भनेदेखि अब बजार अप ट्रेन्डमा छ भने चाहिँ त्यहाँ बजार घट्दै भने ओहो किन्ने अवसर पाइयो है भनेर चाहिँ खुसी हुने अवस्था छ।
हजुर। घट्दा।
त्यो कारणले अबको टाइममा भनेको त मलाई त बजार घट्दाखेरि चाहिँ खुसी हुनुपर्छ जस्तो लाग्छ होइन। किन त बढ्न त अब अप ट्रेन्ड भएपछि
हजुर।
सेयर बढ्छ
अभियसली बढ्छ नै होइन, तर किन्ने कहाँनेरि होइन, बेच्ने कहाँनेरि, कसरी कारोबार गर्ने त्यो स्ट्राटेजी चाहिँ चाहियो कि अब चाहिँ होइन।
हजुर।
अब घट्दाखेरि चाहिँ होइन बजार त अब त फेरि गयो भनेर भाग्ने हो कि अथवा चाहिँ बजारमा अपर्च्युनिटी आयो भनेर चाहिँ किन्ने हो, त्यो एउटा चाहिँ अब आफूले सेट गर्नुपर्छ होइन। अबको टाइममा भनेको बजार अप ट्रेन्ड हुँदै गर्दा सर्ट टर्म फ्लक्चुएसनहरू एकदमै आउन सक्छन्। त्यो फ्लक्चुएसनमा को फाइदा लिन सक्यो भने चाहिँ बजारमा राम्रो कमाउने हो।
हजुर।
जब बजार अलिकति भनौँ न अब मन्थलीमा चाहिँ एकदमै अप ट्रेन्ड छ, त्यहाँ विकलीमा अथवा डेलीमा चाहिँ थोरै करेक्सन आएको छ भने त्यो त एकदम बेस्ट बाई अपर्च्युनिटी हो नि त होइन।
करेक्सन बेस्ट। हजुर।
त्यस्तोमा चाहिँ हामीले चाहिँ छिरेर अबको टाइममा चाहिँ अलिकति भनौँ न प्रोफिट निकाल्न सक्छौँ जस्तो लाग्छ। अरू भनेको त अब तपाईँको ओभरअल सबै कुराहरू पोजिटिभ नै छ बजारको लागि। अब लिक्विडिटी ब्याजदरको कुराहरू हामीले अगाडिदेखि नै भन्ने हाल्यौँ होइन।
हजुर।
अब मेन अब सरकारको एउटा अलिकति भनौँ न स्थिर सरकार हुने हो कि, किन भन्दा दुईवटा ठुला पार्टी मिलेपछि अलिकति लङ टर्म जाला, त्यसमाथि पनि पुँजी बजारप्रति अलिकति पोजिटिभ अर्थमन्त्री आए भन्ने हिसाबले पनि लगानीकर्तामा त्यो हिसाबको कन्फिडेन्स चाहिँ जागेको छ। अब त्यो अनुसार पैसा पनि भित्रिँदै गएको जस्तो देखिन्छ हरेक कुराहरू हेर्दाखेरि। अब त्यही अनुसार अब भनौँ न कुनै नीतिगत परिवर्तन भएन, एकदमै बजारलाई प्रेसर पार्ने गरी भने चाहिँ बजारले चाहिँ अब चाहिँ अप ट्रेन्डै लिन्छ जस्तो देख्छु म चाहिँ।
हजुर, पक्कै पनि। अब यहाँनिर मैले जोड्न चाहेँ, लगानीकर्ताको अहिलेको आवश्यकता भनेको आत्मविश्वास रहेछ भन्ने कुरा चाहिँ बजारले देखाइसक्यो। आत्मविश्वास आयो भने पैसा पनि भित्रिने रहेछ भन्ने देखियो। अब सीमित स्रोत छ नि त लगानीकर्ताहरूसँग। अब लगानीकर्ताहरूलाई जुन किसिमसितको सीमा भनिएको थियो, बजारका लागि बार भनिएका नीतिहरू अझै पनि ती सक्रिय नै छन् बजारका लागि। अब मौद्रिक नीतिको जुन लगानीकर्ताहरूको प्रतीक्षा अब नजिकिँदै गरेको घडीलाई हेर्दै गर्दाखेरिको अवस्थामा यो उत्साहलाई मौद्रिक नीतिले कसरी हेर्ला र यदि लगानीकर्ताहरूको अपेक्षा विपरीत अलिकति मौद्रिक नीति आइदिँदाखेरिको अवस्थामा यो उत्साहलाई चाहिँ बजारले निरन्तरता देला नदेला भन्ने एउटा कतै लगानीकर्ताको मनमा चाहिँ चिसो अझै बाँकी छ।
यस्तो छ, अब मौद्रिक नीतिमा हामीले त्यति एकदमै धेरै ठुलो एक्सपेक्टेसन पनि राख्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब किन भन्दा राष्ट्र ब्याङ्कले ल्याइसकेको यो क्यापको नीतिलाई अब पूर्ण रूपमा खारेज गरेर जाला भन्ने जस्तो त मलाई लाग्दैन। अलिकति केही हदसम्म बढाउला, अब त्यो लिमिट बढाउला, त्यो ठिकै हो होइन। उसले लिइसकेको नीतिलाई यो चाहिँ गलत भयो भन्ने हिसाबले खारेज गर्नु त राष्ट्र ब्याङ्कको पनि एउटा प्रेस्टिजको कुरा हुन्छ, अथवा उसले पनि त केही अध्ययन गरेरै ल्याएको होला होइन।
हजुर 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 हजुर
त्यो कारणले मलाई चाहिँ अब त्यति धेरै अब चाहिँ यो क्याप पनि हट्छ, रिस्क वेट पनि घट्छ भन्ने हिसाबले सबै चाहिँ एकदमै खुल्ला हुन्छ भन्ने हिसाबले चाहिँ सोच्नु भएन। अब अहिले पनि त केही पनि हटाएको छैन नि त, आखिर बजार त बढ्ने रहेछ होइन।
हजुर बढ्ने रहेछ।
त्यो भनेको एउटा लगानीकर्ताको आफ्नो एउटा कन्फिडेन्स हो होइन, एउटा मास साइकोलोजी हो। अब राष्ट्र ब्याङ्कले अहिलेको अवस्थामा यो 12 करोडको भनौँ न 15 करोडको सीमा छ अहिले जुन इन्डिभिजुअललाई, यसलाई ल 30 करोड बनायो भने पनि मार्केटमा चाहिँ पोजिटिभली नै इम्प्याक्ट पर्छ जस्तो लाग्छ। अब यो त्यही रिस्क वेटलाई चाहिँ अलिकति घटाइदियो भने र मेन अर्को कुरा भनेको त इन्स्टिट्युसनललाई चाहिँ अलिकति खुल्ला गरिदियो भने होइन, इन्स्टिट्युसनललाई चाहिँ अलिकति यो सीमाले चाहिँ गाह्रै परेको अवस्था हो। किन भन्दा उनीहरू भनेको त अलिकति ठुला क्यापासिटी भएका होइन इन्स्टिट्युसनल भनेका त अब उनीहरूले पनि लिन नपाउने भनिसकेपछि चाहिँ यसले अलिकति एउटा इफेक्ट चाहिँ गरेको छ, तर त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले अलिकति सहज गर्दैला कि भन्ने लाग्छ।
हजुर हजुर
अब भनौँ न अब राष्ट्र ब्याङ्कले पनि हरेक हिसाबले चाहिँ अब लचकै ल्याउँछु भनिरहेको अवस्थामा हामीले चाहिँ अब नराम्रो आउला त भन्न सकिँदैन, राम्रै नै आउँछ, तर हाम्रो एक्सपेक्टेसन चाहिँ कतिसम्म छ भन्ने कुरामा चाहिँ भर पर्छ क्या।
हजुर हजुर हजुर। अरू क्षेत्रबाट चाहिँ लगानी कर्जा माग भएको अवस्था छैन। गभर्नरले, मैले यो विगतमा पनि प्रश्न चाहिँ गरेको छु, गभर्नरले ब्याङ्कहरूको नाफा बढाउने किसिमसितको मौद्रिक नीति चाहिँ ल्याउँछु भन्ने किसिमसितको सङ्केत गर्दै गर्दाखेरिको अवस्थामा अन्य क्षेत्रमा कर्जा माग हुन नसकिराख्दाखेरि अलिकति पुँजी बजारका लागि चाहिँ अलिकति लचकता अपनाउँछन् कि अलिकति खुकुलो गराउँछन् कि भन्ने आशा चाहिँ लगानीकर्ताहरूमा कहीँ न कहीँ छ। अब यो रहँदै गर्दाखेरिको अवस्थामा के छ? अलिकति अब मौद्रिक नीतिलाई पनि।
अब त्यही हो, अब योभन्दा अगाडि पनि अलिकति कसो भने किस्ता किस्तामा भन्छु क्या म चाहिँ, किस्ता किस्तामा तपाईँको पुँजी बजारलाई किस्ता किस्तामा खुल्ला गर्दै गएको जस्तो देखिएको छ होइन।
हजुर हजुर
अब 25 लाख थियो, 25 लाखबाट 50 लाख पुर्यायो, 50 लाखको पनि 1.5लाई 1.25 पुर्यायो होइन, 1.2 50 लाखसम्मको लागि चाहिँ 100 पुर्यायो। त्यो किस्ता किस्तामा गर्दै गयो, फेरि 12 करोडलाई 15 करोड पुर्यायो, फेरि संस्थागतलाई एकैचोटि 20 करोडको, त्योभन्दा अगाडि थिएन, त्यसपछि 20 लाख 20 करोडको पुर्यायो।
हजुर हजुर
अब यस्तै यस्तै भइरहेछ होइन। अनि अब गभर्नर साहबले अब धेरै पब्लिक प्लेटफर्महरूमा चाहिँ नि कस्तो हो भने अब चाहिँ नि ब्याङ्क पनि एउटा चाहिँ निश्चित नाफा चाहिँ नि उहाँहरूले नै पाउनुपर्छ, किनभने सबैतिरबाट अहिले त बाँडेको बैङ्कले चाहिँ अब केही पनि गर्नुपर्ने कि एउटा रोबोट राख्दै पनि हुने, सिओ नै चाहिँदैन, रोबोट राख्दै पनि हुने जस्तो भइसक्यो क्या।
हजुर हजुर
किनभने अब नाफा मार्जिन 4% होइन, त्यसपछि आएर के भन्छ इन्ट्रेस्ट रेट महिनामा यतिभन्दा बढाउन नपाउने, ब्याज अब ब्याज चाहिँ नि अब के भन्छ क्रेडिटको इन्ट्रेस्ट चाहिँ नि अब त्यसको आफ्नो कस्ट जति हो त्यसमा यति पर्सेन्ट थप्नु पाउने, सबै त्यो क्यालकुलेटेड भएपछि ट्याक्क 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 एउटा रोबोट राख्यो भने नि हुने क्या, त्यस्तो टाइपको छ।
4%। हजुर हजुर
अब अहिले चाहिँ अब भने यस्तो भन्दै गर्दाखेरि फेरि अब जुन फेरि जुन डाइरेक्टिभ लेन्डिङहरू पनि छ नि त फेरि होइन। अब डाइरेक्टिभ लेन्डिङहरूमा पनि अब कृषिमा यति जानुपर्ने, यसमा यति जानुपर्ने, यसमा यति जानुपर्ने भन्ने कुराहरू छ। त्यो सबै हुँदाखेरि अब उहाँहरूलाई चाहिँ फ्री केमा दिने त? अब फ्री दिइरह भनेको अलिकति अब घर जग्गामा थियो, घर जग्गामा पनि अब टाइट गरेको अलिकति फ्री खुल्ला गरिसक्यो।
हजुर
अब अलिकति फ्रिक्वेन्टली जाने भनेको चाहिँ अब यही सेयर बजारै जस्तो लाग्छ, मार्जिन कर्जा भनौँ न होइन, मार्जिन कर्जा नै जस्तो लाग्छ।
हजुर हजुर
अब मार्जिन कर्जामा चाहिँ धेरैले एक्सपेक्ट गरेर चाहिँ मैले नि अलिकति अब हामीले चाहिँ अलिक धेरै माग्छौँ होइन, धेरै मागेको नदेला, तर अलिकति फ्लेक्सिबल चाहिँ हुनुपर्छ जस्तो लाग्छ। किनभने राष्ट्र ब्याङ्कलाई पनि स्पेसली प्रेसर छ नि त। अब अस्ति मैले भने जस्तै अब 600 अर्बको लिक्विडिटी ब्याङ्कमा थुप्रेर बसेछ होइन, त्यसलाई युटिलाइज गर्ने गरी त्यो भनेको त्यत्तिकै थुप्रेर बस्नु, आइडल बस्नु भनेको त राष्ट्रको लागि पनि त एउटा घाटाको
हजुर इन्भेस्टमेन्ट।
घाटा
हजुर
सिम्टम हो नि होइन। अब त्यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा लाउने गरेर अब सेयर मार्केटमा आउनु भनेको पनि अब होइन दिनदिनै अब कारोबार गर्ने, अब जस्तै योभन्दा अगाडि जस्तै अब एकदम खालि ट्रेडिङ मात्र गर्ने हो भने त्यसलाई जुवा भन्न सकिएला होइन।
हजुर
अब यो भनेको त तपाईँको यसैबाट कतिले त अब आफ्नो यो के भन्छ यो एउटा राम्रो म्यानुफ्याक्चरिङको अथवा पुँजी निर्माण गरेर एउटा राम्रो उद्योगहरू पनि
पुँजी निर्माण।
उद्योग
निर्माण गरेको अवस्थाहरू छ नि।
हजुर
अहिले रिसेन्टली झन् अब प्रोडक्सन सेक्टरमा पनि बिस्तारै कम्पनीहरू आइरहेछ होइन।
हजुर
अब यसलाई पनि एउटा चाहिँ प्रोडक्सन सेक्टरको पार्ट हो, यसले चाहिँ नि अब राष्ट्र निर्माण अथवा यो इकोनोमिक ग्रोथमा पनि हेल्प हुन्छ भन्ने सोचेर अलिकति खुकुलो गरिदियो भने यसमा पनि अब जस मैले चाहिँ अलिकति पोजिटिभै आउँछ भन्ने चाहिँ एक्सपेक्ट गर्छु कि म चाहिँ नि।
हजुर हो,
त्यसलाई अब राष्ट्र ब्याङ्कले यो पार्टमा पनि सोच्नु पऱ्यो कि यो भनेको चाहिँ खालि ग्याम्बलिङ मात्र होइन, यसले चाहिँ नि अब योभन्दा अगाडिको जुन हुन्छ नि राष्ट्र ब्याङ्कले चाहिँ किन यो नीति लियो भन्दाखेरि क्रेडिट ग्रोथ चाहिँ बढ्यो होइन, क्रेडिट ग्रोथ बढेको अनुसार हाम्रो इकोनोमिक ग्रोथ बढेन भनेको हिसाबले जुन यो चाहिँ के चालु पुँजी कर्जामा कडाइ र यो हाम्रो मार्जिन कर्जामा कडाइ गरेको कारण चाहिँ खासै यी दुईटाले कडाइ गर्दाखेरि नै हाम्रो सेयर बजार चाहिँ एकदमै ध्वस्तै भएको हो होइन।
बढेन,
अब पुँजी यता चालु पुँजी कर्जा त अब यताबाट त्यो चालु पुँजी कर्जाको जुन पैसा अब मार्केटमा आउने चाहिँ एकदम चान्सेस एकदमै कम छ जस्तो लाग्छ मलाई। अब यसलाई नै अलिकति बढाइदियो भने अब पहिलाभन्दा अब यो जुन पोलिसी करेक्सन पनि त भएको छ नि, अब यो त्यो बेला चाहिँ नि त्यो बेला पनि हाम्रो निजी क्षेत्रले चाहिँ चालु पुँजी जुन त्यो गाइडलाइनलाई चाहिँ नराम्रो चाहिँ भने आएन, टाइम गलत भयो मात्र भनिरहेको।
टाइम गलत।
अब यो पुँजी निर्माण हुँदै गयो, अब एउटा मार्केट बढ्दै गयो, बजारमा पैसा चलायमान भयो भने त्यो जुन विरोधको स्वरहरू छ नि त्यो पनि मट्ठर हुँदै जान्छ जस्तो लाग्छ क्या।
हजुर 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 हो, पक्कै पनि बजारले एउटा उत्साहलाई निरन्तरता दिइरहेको छ। जुन किसिमसित बजार बढ्दैछ, लगानीकर्ताहरूको उत्साह र मनोभावना पनि झनै बलियो बन्दै गरेको अवस्थामा कारोबार रकम पनि त्यत्तिकै साथ दिएको पाइन्छ। पछिल्लो समय बजारले एउटा गति समाउँदै गर्दा लगानीकर्तालाई बुल आयो र अब बजारमा बढ्दा भन्दा पनि घट्दा चाहिँ किन्ने मौका पो पाइने हो कि भन्ने लगानीकर्ताहरूले घट्ने बेलालाई चाहिँ अवसरको रूपमा लिँदै आइरहेको चाहिँ देखिन्छ। यो स्थितिमा लगानीकर्ताहरूले बजारको अवस्था र कम्पनीको अवस्थालाई मध्यनजर गरेर लगानी गर्न आवश्यक देखिन्छ। ठुलो खड्कोको रूपमा रहेको 2200को बिन्दु बजारले सहजै पार गर्यो। जब 2200को बिन्दु पार गर्यो, लगानीकर्ताहरूको मनोभावना उच्च रूपमा बढेको देखिन्छ भने 2200 पार गरिसके पछाडि आएको एउटा करेक्सनलाई लगानीकर्ताले एउटा बजार प्रवेश गर्ने र खरिद गर्ने अवसरको रूपमा लिएको देखिन्छ भने उक्त करेक्सनलाई सामान्य रूपमा पचाउँदै बजारले आज 2300 माथि कारोबार भएर बन्द भएको छ। 2364को बिन्दुमा आएर बजार बन्द हुँदै गर्दाखेरिको अवस्थामा 35 महिना यताकै उच्च कारोबार रकम बजारमा भित्रिएको छ। बजारको अवस्था र बजारको अहिलेको लगानीकर्ताहरूको मनोभावना र आउँदै गरेको मौद्रिक नीतिले बजारका लागि लिन सक्ने नीतिहरू के कस्ता छन् त, यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। बजारमा रहेका कुनै पनि विषयवस्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा र समस्याहरू तपाईहरूसँग छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईहरूले सोध्नुभएको जिज्ञासा हामीले पुरा गर्ने कोसिस गर्नेछौँ भने समस्यालाई समाधान गर्ने प्रयासरत रहनेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।